आज चाहिँ मैले तामा आलु र मटर मिसाएर तरकारी पकाउँदैछु। त्यसको लागि तामालाई रेडी पार्दैछु। मैले चाहिँ तामालाई काटेर रेडी पारिसकेँ। अब यसलाई राम्रोसँग धोएर ल्याउँछु, त्यसपछि बोइल गर्नुपर्छ। बोइल गर्नको लागि चाहिँ मैले पानीलाई उमालिसकेँ। पानी बोइल भइसक्यो। अब चाहिँ यो राख्छु। यसलाई चाहिँ राम्रोसँग करिब 10-5 मिनट बोइल गर्नुपर्छ। बोइल भएन भने चाहिँ यो तितो हुन्छ, त्यस कारणले यसलाई बोइल गर्नुपर्छ। अब चाहिँ यो तामा बोइल पनि भइसकेको छ। मैले बोइल गर्न राखेको नै 10-15 मिनट भइसक्यो। अब चाहिँ राम्रोसँग बोइल भइसक्यो। यो पानी लगेर बाहिर फालेर यसलाई फेरि मजासँग चिसो पानीले धोएर ल्याउनुपर्छ। अब चाहिँ पकाउनको लागि मैले कराई बसालिसकेँ। मैले चाहिँ कालो कराई बसालेको छु। मलाई कालो कराईमा पकाएको तरकारी स्पेसली मनपर्छ। तेल पनि हालिसकेँ मैले। अब मसलाहरू पनि यहाँ मैले रेडी पारिसकेको छु। प्याज, लसुन, खुर्सानी, मेथी अनि यो ज्वानो थोरै, अनि यो चाहिँ जिरा धनियाँ पिसेको। यो चाहिँ मैले मटरलाई धोएर रेडी पारेँ। अनि यता चाहिँ यो आलु भइहाल्यो, चाहिँ धोएर ल्याएको तामा उसिनेर धोएर ल्याएको। अब चाहिँ मैले यसमा मेथी पड्काउँदैछु। मेथी, ज्वानो, प्याज, लसुन, खुर्सानी, यसलाई चाहिँ ब्राउन कलर हुँदासम्म मजासँग भुट्ने। अब चाहिँ प्याज लसुन यतिको ब्राउन भइसक्यो, मैले बेसार एड गरेँ यसमा। अनि यसमा चाहिँ मटरहरू पनि हालेँ। मैले आलु पनि हालेँ। भिडियो चाहिँ एकदमै हल्लिएको छ, आफू एउटा हातले समातेर एउटा हातले हाल्नु पर्दा। अब यत्तिकै आलु भुट्यो भने मैले अघिको तामालाई पनि एड गरेँ यसमा। अब यत्तिकै भने मैले त्यसमा नुन एड गरेँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार कति खाने त्यो अनुसार राख्न सकिन्छ। पनि हालेको मजासँग चलाएर एकछिन चाहिँ यसलाई छोपिदिनुपर्छ। तामाहरू चाहिँ भुटिएर यतिको भइसकेको छ, एकदमै ब्राउन ब्राउन कलर देखिन थालेको छ।
अब चाहिँ मैले यसमा टमाटर एड गर्छु ताकि तामा पनि पहिले उसिनेरै रेडी गरेको भएर बेरी बेर भुटिराख्नु पनि पर्दैन। टमाटर राखेर अब यसलाई 2-3 मिनट फेरि पनि म छोपिदिन्छु। अब चाहिँ मैले यसमा टमाटर हालिसकेँ, चलाउने बेला भइसक्यो, चलाउन लागिसकेँ। अब अघि पिनेको यो जिरा धनियाँ सिलौटोमा पिनेको मलाई चाहिँ एकदमै मनपर्छ, त्यो कारणले यो नै राखेँ। फेरि यो मसला राखेर मैले 2 मिनट फेरि छोपिदिन्छु। पकाउने सबैको आफ्नै तरिका हुन्छ होइन, मैले चाहिँ यसरी पकाउँछु, हजुरहरूले कसरी पकाउनुहुन्छ, जसरी पकाए पनि त्यो तामा चाहिँ मलाई एकदमै मनपर्छ। अब चाहिँ त्यो एकछिन 2 मिनट पछाडि फेरि मैले अब यो धुलो मसला पनि एड गर्छु। फाइनली अब चाहिँ मेरो पाकेर रेडी भइसक्यो। यसमा अब हरियो धनियाँ भयो भनेदेखि माथिबाट राखेर एकदमै स्पेसलै हुन्छ, तर मसँग हरियो धनियाँ आज छैन। हेर्दै एकदमै खाम खाम लाग्ने भएको छ। मैले चाहिँ यसरी पकाउँछु तामाआलुको तरकारी। हजुरहरू कसरी पकाउनुहुन्छ रेसिपी सेयर गर्नुहोस् है। यसलाई हल्का ग्रेभी बनाएर पनि खान सकिन्छ, तर मलाई ग्रेभीभन्दा नै मनपर्छ। यो चाहिँ मैले ग्यासको फ्लेमलाई अफ गरिदिन्छु। मेरो तरकारी रेडी भयो। यतिन्जेलसम्म मेरो युट्युब च्यानलमा भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।